आजभन्दा 2-3 महिना अगाडि जब बालेन शाहले भारतले मात्रै होइन, नेपालले पनि भारतको सीमा मिचेको छ भन्दाखेरि जुन तहल्का मचिएको थियो, जुन आलोचना बालेन शाहले झेल्नु परेको थियो होइन, त्यो पछि रवि लामिछाने भारत भ्रमण गर्नु, त्यो पछि चाहिँ फेरि यो नयाँ नेपालको नयाँ सिक्कामा नेपालको चुच्चे नक्सा नसमेटिनु, त्यो कारणले चाहिँ बालेन सरकार एकदमै धेरै आलोचित भएको थियो। तर अहिले रिसेन्ट डेजमा चाहिँ केही सुधार आएको छ है। आज भर्खर के न्युज आयो भन्दाखेरि बालेन शाहको जुन सरकार छ, जुन पार्लिमेन्ट छ, त्यो पार्लिमेन्टले चाहिँ अब नयाँ सिक्का जसमा चाहिँ आकाश भैरव समथिङ होइन, आकाश भैरवको चाहिँ फोटो हालेर अनि नेपालको चुच्चे नक्सासहित जारी गर्न आँटेको छ नेपालको सिक्का, 1 रुपियाँको सिक्का होइन। यो चाहिँ एक प्रकारले मास्टर स्ट्रोक पनि हो। किन भन्दाखेरि बालेन शाहले अब जुन आफ्नो गल्ती स्वीकारेका थिए संसदमा होइन, अब गल्ती स्वीकारेको भनौँ कि त्यो फेक भनौँ कि के हो होइन, we don't have any proof कि नेपालले इन्डियाको सीमा मिचेको थियो, ब्ला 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 होइन। तर जुन अहिले बालेन सरकारले चाहिँ चुच्चे नक्सा निकाल्यो नि, त्यसले के चाहिँ अब प्रुफ दियो भन्दाखेरि जे होस् नेपालले चाहिँ चुच्चे नक्सा चाहिँ क्लेम गरिरहेको छ होइन। अब डिस्प्युट होला के होला, we don't care. नेपालको प्रधानमन्त्रीले चुच्चे नक्सा चुज गर्नु भनेको it's a great thing, जुन चाहिँ केपी शर्मा ओलीले सुरु गरेका थिए र अहिले अब उनको के हालत छ त्यो तपाईँहरूलाई थाहा नै छ होइन। सो बालेन सरकार सुरुमा चाहिँ मलाई के लाग्छ अलिकति डराएको थियो, अलिकति डराउनु भएको थियो होइन। तर पछि अब कि त आलोचनाले हो कि त केले हो होइन, but they are doing right things right now होइन। सुकुम्बासीको कुरा यता त्यता यिनीहरूको कुरा साइड लगाऊँ अहिलेको लागि होइन, अहिले यो भिडियोको लागि। अहिले यो भिडियोमा के हेरौँ भन्दाखेरि नेपालको चुच्चे नक्सा पैसामा पनि छापियो। योभन्दा अगाडि केपी शर्मा ओलीले हरेक बुक हरेक नोटमा छापेका थिए र यो पछि चाहिँ अब नेपालको सिक्काहरूमा पनि चुच्चे नक्सा छापियो। यसले के गर्छ, यसले अब चुच्चे नक्साको प्रयोग बढाउँछ। धेरै पनि नेपालीले चाहिँ के गर्छन् भन्दाखेरि अहिले पनि नेपालको नक्सा हाल्नु पर्यो, नेपालको नक्सा बनाउनु पर्यो भने they miss the चुच्चे नक्सा होइन। उनीहरूलाई चुच्चे नक्सा बनाउन आउँदैन, बिर्सिन्छन् होइन, चुच्चे नक्सा पनि छ भन्ने कुरा बिर्सिन्छन्। यसलाई चुच्चे नक्सा भन्नु पनि एक टाइप अफ इन्सल्ट जस्तो पनि लाग्छ क्या, किन चुच्चे भन्नु, त्यो नेपालको नक्सा, नेपालको नयाँ नक्सा होइन, चुच्चेलाई हटाइदिउँ, नेपालको नयाँ नक्सा। सो अब के हुन्छ, अब बिस्तारै सबै नेपालीहरूले चाहिँ त्यो युज गर्न थाल्छन्। त्यो युज गर्नु भनेको के हो भन्दाखेरि चाहिँ हामीले त्यो चुच्चे नक्सा चाहिँ हाम्रो हो भनेर चाहिँ क्लेम गर्नु हो क्या। हरेक नेपालीले जब त्यो चुच्चे नक्सा भएको सिक्का युज गर्छ नि, त्यो युज गर्नु भनेको हाम्रो हो भनेर क्लेम गर्नु हो होइन। सो यो चाहिँ एउटा मलाई के लाग्छ भन्दाखेरि आजको एकदमै खुसीको खबर हो। अनि साथमै जुन आकाश भैरवको जुन फोटो छ होइन, that's a great thing. त्यो त एउटा हिस्टोरिकल रिप्रेजेन्टेसन पनि हो होइन। अब बालेन सरकारले तपाईँहरूलाई थाहा नै छ नेवार कम्युनिटीलाई चाहिँ एकदम धेरै स्टडी गरिरहेका हुन्छन् होइन, अनि त्यहीबाट इन्सपायर भएर होला सायद they did a great thing right now. अनि I think we have to support this decision rather than criticizing on every points. हामीले क्रिटिसाइज गर्ने कुराहरू पनि छ बालेन शाहको, जस्तै भयो सुकुम्बासी काण्ड, सुकुम्बासी काण्ड के भन्नु होइन, सुकुम्बासीलाई जुन अव्यवस्थित गरियो, खानामा किरा के के के, बाढी आउँदाखेरि जुन बाढी आउँछ भनेर सारेको ठाउँमै बाढी आइदियो होइन। सो जुन भोकभोके राखियो, बच्चाहरू रोए यता त्यता, तिनीहरू छ, क्रिटिसाइज गर्नुपर्ने कुरा पनि छ। तर एउटा कुरा के बिर्सिनु हुँदैन भन्दाखेरि सधैँ नेगेटिभ मात्रै हेरेर हुँदैन। हामीले योभन्दा अगाडि त्यो गल्ती गरिसकेका छौँ। हामीले जहिले नेगेटिभ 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 हेरेर चाहिँ के भयो भन्दाखेरि हाम्रो दिमागमा अब चाहिँ डुबो, अब चाहिँ डुबो होइन, यो मात्रै आयो हाम्रो दिमागमा। तर नेपालले पनि त तेल खानी खोजेको थियो, फलाम खानी खोजेको थियो होइन, पेट्रोलियम जुन ग्यास निस्केको थियो, तेल खानी त नभनौँ, ग्यास खानी खोजेको थियो। यिनीहरू न्युज खासै सुनिएन, कति रोडहरू बन्ने, कति पुलहरू बन्ने, यिनीहरू सुनिएन। के मात्र सुनियो? नेगेटिभ न्युज मात्र सुनियो होइन। सायद नेगेटिभै थियो होला योभन्दा अगाडिको सरकार, त्यो पनि मानौँ हामीले। तर अब चाहिँ हामी सुध्रिनुपर्छ। अब चाहिँ हामी किन सुध्रिनुपर्छ? किन भन्दाखेरि अब पनि फेरि हामीले त्यही गल्ती नगरौँ। अब चाहिँ इलेक्सनबाटै यति हाम्रो जुन कुर्सी चेन्ज गर्नु छ भने इलेक्सनद्वारै चेन्ज गरौँ। यसरी प्रोटेस्ट गर्ने, भत्काउने, दन्काउने गऱ्यौँ भने चाहिँ हाम्रै देशको नोक्सान हुन्छ होइन। त्यही कारणले पोजिटिभ, नेगेटिभ मात्र सुन्यो भने चाहिँ फेरि भड्किन्छ क्या जनता होइन। नेगेटिभ मात्र सुन्नु हुँदैन हामीले।
हामीले पोजिटिभमा पनि फोकस दिनुपर्छ, यो कुरालाई एप्रिसिएट गरौँ हामी, होइन? र अरू कुरा के हो भन्दाखेरि अहिले सुकुम्बासीको कुनै पनि न्युज आएको छैन। I don't know कहाँ छ, के छ, होइन? I want to know something about Sukumbasi, कहाँ लगे, के भयो, के खाँदैछन्, अहिले केही पनि न्युज आएको छैन। अहिले कहाँ छन्, के छन्, खासै मलाई चाहिँ थाहा भएन। तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरेर भनिदिनु होला। धन्यवाद।